कोशी अस्पताल पूर्वी क्षेत्रकै एकमात्र सङ्घीय अस्पताल हो। यहाँ दैनिक 2000 सम्म बिरामी उपचारका लागि आउँछन्। हुन त यहाँ 150 चिकित्सक कार्यरत छन्, तर फ्लोरमा काम गर्ने मेडिकल अफिसरको सङ्ख्या न्यून छ। रेडियोलोजिस्ट, एनेस्थेसियोलोजिस्ट लगायत चिकित्सकको समेत अभाव छ। यति धेरै बिरामी आउने अस्पतालमा पूर्वाधार अभाव झन चर्को छ। कतिसम्म भने अस्पतालले ठाउँ अभावका कारण शय्याको सङ्ख्या समेत घटाएको छ भने कतिपय आवश्यक उपकरण खरिद गर्न सकेको छैन। कतिपय उपकरण पुरानो भइसकेका छन्।
हामीले पहिला चाहिँ 350 बेड रन गरेका थियौँ भने अहिले हामीले त्यो 250को रेन्जमा मात्रै रन गरिरहेछौँ, किनभने हाम्रो ठाउँहरू सङ्कुचित भए र हामीले विस्तार गर्न सकेका छैनौँ। म्यान पावरमा चाहिँ ठिकै पनि छ, केही जस्तो अब नर्सिङ स्टाफहरूको अलिक कमी छ र हामीलाई चाहिँ मेडिकल अफिसर जसले फ्लोरमा ड्युटी गर्छन् त्यसको चाहिँ एकदमै कमी छ। सिटी स्क्यान हाम्रो 11-12 वर्षदेखि पुरानो सिटी स्क्यान हो। अब लास्ट इयर बजेट आए पनि खरिद गर्न सकिएन, त्यसले गर्दा चाहिँ अब योपालि बजेट फेरि हालेको देखिएन। योपालि सिटी स्क्यान खरिद गर्न एकदमै आवश्यक छ र एमआरआई पनि आवश्यक छ। हामीसँग स्पेसले गर्दा त्यो पनि हामी धेरै बल गर्न नि सकेका छैनौँ, राख्ने ठाउँ पनि कमी भएको हुनाले।
कोशी मात्र होइन, देशभरका 17वटै सङ्घीय अस्पतालको अवस्था उस्तै छ। अर्थात् जनशक्ति, उपकरण र पूर्वाधारकै अभाव छ। एक त बिरामीहरूको सङ्ख्या बढ्दो छ, त्यसमाथि 2048देखि पर्याप्त नथपिएको स्वास्थ्यको दरबन्दी, जसले गर्दा अस्पताल तथा स्वास्थ्यकर्मीहरूलाई सधैँ चाप पर्ने गरेको छ।
154 दरबन्दी स्वीकृत छ। त्यसमध्ये हाल अहिले चाहिँ करिब 100वटा दरबन्दी चाहिँ फुलफिल छ र 54वटा दरबन्दी अहिले पनि रिक्त छन्। त्यसमध्ये विशेष गरेर न्युरो सर्जरीका कन्सल्टेन्टहरूमा केही दरबन्दीहरू रिक्त रहेको कारणले गर्दा न्युरो सर्जरी सेवा चाहिँ अहिले दिन सकिरहेको छैन।
मेसिनरी औजारहरू रेगुलर रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ, 24 आवर सञ्चालन गर्नुपर्ने हुन्छ। सबै कुराहरू राज्यको अवस्थाले पनि हामीले विकल्प राख्न सकेका हुँदैनौँ। त्यसको मेन्टेनेन्समा समस्या छ। बायोमेडिकल टिमहरू पनि सधैँभरि स्ट्यान्ड बाई राख्नलाई चाहिँ पनि च्यालेन्ज छ, कहिले पाइँदै पाइँदैन त उहाँहरू पनि होइन। अहिले त हामी अलिकति व्यवस्था गरेका छौँ।
चिकित्सकहरू र स्वास्थ्यकर्मीहरू ओभरलोडेड छन् होइन। चिकित्सकले पनि आवश्यकताभन्दा बढी बिरामी ओपिडीमा हेर्नु परेको छ, नर्सिङले पनि उहाँहरूको क्यापेसिटीले भन्दा बढी बिरामी वार्डमा हेर्नु परेको छ। ओभरलोडेड छन् र उहाँहरूलाई चाहिँ ओभरलोडेड भएको कारणले स्वाभाविक रूपमा मान्छेमा चाहिँ अलिकति एग्रेसन आउने, धेरै उहाँहरूले कम्युनिकेट गर्न नपाउने र बिरामीलाई केयर दिन नसक्ने, चाहेर पनि नसक्ने खालको परिस्थिति छ।
यसको सबैभन्दा बढी मारमा पर्छन् बिरामी। सामान्य ओपिडीको टिकट काट्न बिहान 6 बजेदेखि लाग्ने लामो लाइन, चिकित्सकहरूको ढोका बाहिर घन्टौँको पर्खाई र भित्र पसेपछि 1-2 मिनटमै सकिने हतारो परामर्श।
देखाउन आए, आज आउनु भोलि आउनु त्यही हो। आज रिपोर्ट आउँदैन, भोलि आउँछ, ढिलो पनि हुन्छ, लाइन पनि लाग्नुपर्छ।
इक्विपमेन्टहरू पनि जस्तै बिग्रेको छ, सिटी स्क्यान बिग्रिया हुन्छ, बनाउनमा यसमा कसैले मतलबै दिँदैन, एक्सरे बिग्रिया हुन्छ, त्यसमा पनि कसैले चासै दिएको हुँदैन, डायलिसिस मसिन बिग्रिएको हुन्छ, त्यसलाई चाहिँ वैकल्पिक रूपमा एक दुईवटा अरू मसिन राखेका हुँदैनन्।
लाइन जेमा पनि लाइन बस्नुपर्ने होइन। अब हामीले अहिले भर्खर एक्सरे गर्न गएका थियौँ, एक्सरे लगभग 2-3 घन्टापछि पालो आएको होला। अब इमर्जेन्सी एक्सरे 3 घन्टा भयो लगभग होइन। 3 घन्टादेखि कुर्या कुरै छौँ, कुर्या कुरै छौँ। अब रिपोर्ट अब डक्टरले एक्सरे गरेर ल्याउनु हेर्छु भनेको थियो। अब 3 घन्टादेखि कुर्या छौँ, अब एक्सरे 15-20 मिनटपछि आउँछ, डक्टर भेट्नुहुन्न कि।
2078को जनगणना अनुसार नेपालको जनसङ्ख्या बढेर करिब 2 करोड 91 लाख पुगिसके पनि दरबन्दी भने 2048 यता थपिएको छैन। हुन त हालै 35 वर्षपछि सरकारले स्वास्थ्यमा 977 नयाँ दरबन्दी थप त गरेको छ, तर यो पनि पर्याप्त छैन। यतिका वर्षमा जनसङ्ख्या 1 करोडभन्दा बढीले थपिँदा र अस्पताल पुग्ने बिरामीको चाप बढ्दा पनि सरकारी सेवामा स्थायी चिकित्सकको दरबन्दी भने अझै पनि करिब 1600को हाराहारीमै सीमित छ। अझ सरकारी अस्पतालहरूमा स्वीकृत विशेषज्ञ चिकित्सकको दरबन्दीमध्ये झन्डै 60देखि 70% पद खाली हुनु वा करार र छात्रवृत्तिको भरमा छ। सरकारले एकतर्फ स्वास्थ्य सेवा मौलिक हक भन्ने, अर्कोतर्फ यसलाई व्यवस्थित गर्न नसक्दा समस्या देखिएको जानकार बताउँछन्।
3 करोड मध्येबाट हुने बिरामीलाई हेर्न त्यही पुरानो जनशक्तिले त सक्दै सक्दैन, नम्बर 1 कुरो। अब अर्को बिरामीपट्टिबाट हेर्नुहुन्छ भनेदेखि बिरामीहरूमा अवेरनेस बढी भएको छ पब्लिकमा। सानो कुरो भयो भने पनि अस्पताल अथवा स्वास्थ्य संस्थामा जाउँ भन्ने छ। अलिकति पढे लेखेको बिरामीहरूमा के चाहना छ भने सुरुमै विशेषज्ञ चिकित्सक अथवा राम्रो चिकित्सकलाई देखाउँ भन्ने चाहना हुनु त्यो राम्रो चाहना हो। र त्यसले गर्दा चाहिँ त्यो दुईटाको जुन कन्फ्लिक्टलाई मिलाउन चाहिँ राज्यले सक्नु पर्थ्यो। जनशक्तिहरू त्यसै गरी इन्फ्रास्ट्रक्चरहरू बढाउनु पर्यो।
विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार प्रति 1000 जनसङ्ख्याका लागि कम्तीमा एकजना चिकित्सक उपलब्ध हुनुपर्छ। तर तर नेपालमा समग्र अनुपात निकै बढी छ। स्वास्थ्य क्षेत्रमा जनशक्तिको यो चरम अभावले एकतिर सर्वसाधारण समयमै र सहज रूपमा उपचार पाउनबाट वञ्चित छन् भने अर्कोतिर अत्यधिक कार्यचापका कारण सेवामा खटिएका चिकित्सकहरूको मानसिक र शारीरिक समस्या पनि बढ्दै गएको छ। ओपिडी, ल्याब टेस्ट वा भिडियो एक्सरेका लागि हप्तौँ वा महिनौसम्म कुर्नुपर्ने बाध्यता बिरामीका लागि सामान्य भइसकेको छ। दशकौंदेखिको उही शास्ति। स्वास्थ्य मन्त्रालय यसबारे जानकार त छ, तर खै समाधान?
हाम्रो यो अपेक्षा छ नि, विभिन्न वर्गको स्वास्थ्य मन्त्रालयको अपेक्षा, सेवा प्रदान गर्ने निकायको अपेक्षा, सेवाग्राहीको अपेक्षा, स्वास्थ्यकर्मीको अपेक्षा एक ठाउँमा आएर मिलाउनलाई चाहिँ हामी अलिकति त्यहाँनिर चाहिँ समस्या जस्तो देख्छौँ। त्यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी फेरि घुमिफिरी आउँदाखेरि स्थानीय तहको, प्रदेशको, सङ्घीय स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको, हामी त्यसमा गम्भीर छौँ।
अब स्वास्थ्य क्षेत्रको बजेट हेरौँ। विश्व स्वास्थ्य सङ्गठनले कुल राष्ट्रिय बजेटको कम्तीमा 10% स्वास्थ्य क्षेत्रमा विनियोजन गर्नुपर्ने भन्छ। नेपालमा भने सधैँ 5%को हाराहारीमै खुम्चिने गरेको छ। बजेटको ठूलो हिस्सा साधारण खर्चमै सकिने र पूर्वाधार तथा जनशक्ति विकासमा लगानी नहुँदा आम नागरिकले आफ्नो उपचार खर्चको 50% भन्दा बढी रकम आफ्नै गोजीबाट बेहोर्नुपर्ने बाध्यता छ। नेपालको संविधानले स्वास्थ्यलाई मौलिक हकका रूपमा ग्यारेन्टी गरे पनि सरकारी बेवास्ताका कारण मुलुकको स्वास्थ्य प्रणाली नै थला पर्ने अवस्थामा पुगेको छ। सरकारले तत्कालै वर्तमान जनसङ्ख्या र अस्पतालहरूको आवश्यकता अनुसार दरबन्दी पुनरावलोकन, सामान्य बिरामीको चाप घटाउन, प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई बलियो बनाउन रेफरल प्रणाली र अनलाइन अपोइन्टमेन्ट जस्ता डिजिटल व्यवस्थापन लागू गर्न नसकेमा अस्पतालका लाइन घट्ने छैनन् र बिरामी तथा चिकित्सक दुवैले राहतको सास फेर्न पाउने छैनन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा पङ्कज श्रेष्ठका साथ कृपाल गौतम, काठमाडौँ।